ल, आज हजुरको लागि फेरि हामीले अकाउन्टिङ फर लेबर च्याप्टरबाट पिस रेट सिस्टमको बारेमा हजुरलाई सजिलो बनाएर सिकाउनेछौँ। पिस रेट सिस्टम है, पिस रेट सिस्टमले चाहिँ के कुराको बारेमा जानकारी गराउँछ भने लेबरलाई वेजेस दिँदाखेरि यदि हामीले पिसको बेसमा एग्रिमेन्ट गरेको छ भने त्यसलाई चाहिँ हामीले कति पिस बनाएको छ, कति आउटपुट प्रडक्ट गरेको छ, त्यसको बेसमा दिनुपर्ने हुन्छ है। यहाँनिर हामीले माथि नै भनेको छौँ, पिस रेट सिस्टम भनेको कति प्रडक्ट गर्यो, कति पिस बनायो, त्यसको बेसमा दिनु। त्यही भएर यहाँ नै भनेको छ वेजेस रेट पर युनिट भनेको एउटा पिस बनाएको लेबरले 20 रुपिस दिन्छ भनेर क्वेसन आफै भनिदिएको छ नि त। वेजेसको रेट चाहिँ लेबरले पैसा लिँदा वेजेस रेट पर युनिट, लेबरले 1 युनिट बनाएको 20 रुपिस लिन्छु भनेर एग्रिमेन्ट गरिसक्यो म्यानुफ्याक्चर कम्पनीसँग लेबरले। भनेपछि अब म्यानुफ्याक्चर कम्पनीले त्यो लेबरलाई वेजेस पेमेन्ट गर्दा कसरी पेमेन्ट गर्ने त भन्दा कति पिस आउटपुट चाहिँ उसले प्रडक्ट गर्यो त्यो चाहियो हामीलाई। किन छ भन्दाखेरि लेबरलाई हामीले पिसको बेसमा पेमेन्ट गर्ने कुरा भइसक्यो। त्यही भएर मैले यहाँनिर एउटा गिभन बनाउँछु यसलाई सजिलो लागि तपाईँलाई। यहाँ दिएअनुसार चाहिँ सबैभन्दा पहिला तपाईँले मैले के सार्ने भनेर पहिले भनिसकेको थियो, यो वेजेस रेट चाहिँ सुरुमै सार्नु होला। यो वेजेस रेट पर युनिट भनेर अथवा पर आवर भनेको कुरालाई चाहिँ फर्स्टमा सार्नु होला भनेर मैले भनेको थियो। यहाँनिर तपाईँलाई 20 भनेको छ, यसलाई अलिकति पोइन्ट आउट गरेर राख्नु होला है, यसलाई चेन्ज नगर्नु होला। र अर्को दिएको छ तपाईँलाई आउटपुट पर आवर, यो जहिले पनि पर आवरमै नै चाहिन्छ है। भनेको लेबरले 1 आवर काम गर्दा 10 युनिट बनाउनु पर्ने हुन्छ भनेर एउटा स्ट्यान्डर्ड टाइम चाहिँ कम्पनीले दिएको छ अथवा म्यानुफ्याक्चर कम्पनीले दिएको छ। लेबरलाई एउटा समय दिनु पऱ्यो नि त होइन। अब उता मार्केटमा सामानको डिमान्ड होइन, डिमान्ड के कति छ, कति प्रोडक्सन गर्नु छ, कतिजना लेबर राख्नु छ, त्यो लेबरले कति आवरमा काम सघाउनु पर्ने छ, त्यो प्लान गरेर हिँडिरहेको हुन्छ। त्यसो भए एउटा हामीले यो उसलाई चाहिँ म्यानुफ्याक्चर कम्पनीलाई के आवश्यकता छ भन्दा 1 आवरभित्रमा 10वटा पिस बनाउनु पर्ने रिक्वायरमेन्ट छ है। त्यसो भए यसलाई चाहिँ कहिले कहिले तपाईँलाई कस्तो हुन्छ मिनेट भन्न दिन सक्छ है, जहिले पनि पर आवरमा निकाल्ने यसलाई। मैले अलि अर्को क्वेसनमा मैले सिकाउनु छ हजुरलाई, यसको लागि पहिला मैले यहाँ वेजेस रेट पर आवर भनेर 20 रुपिस लेख्यो। र अर्को तपाईँलाई दिएको छ क्वेसनमा आउटपुट पर आवर, लेबरले 1 आवर काम गर्यो भने ल आउटपुट पर आवर लेबरले 1 आवर काम गर्दाखेरि 10 युनिट बनाउँछ भनेर क्वेसनले भनेको छ। र अर्को तपाईँलाई गिभनमा कति आवर काम गर्यो त यो फ्याक्ट्रीमा भनेर दिएको छ। ल टोटल वर्किङ आवर, ल टोटल वर्किङ आवर लेबरले फ्याक्ट्रीमा कति आवर काम गर्यो भनेर 240 आवर्स भनेर काम दिएको छ। अहिले यति आवर चाहिँ काम गर्यो, तर हामीलाई कति आवर काम गर्यो भन्दा पनि कति पिस बनायो, किनभने लेबरलाई हामीले एग्रिमेन्ट गर्दाखेरि, हाम्रो फ्याक्ट्रीले एग्रिमेन्ट गर्दाखेरि एउटा पिसको बेसमा भनेको एउटा पिस बनाएको 20 रुपिस दिन्छु भनेको छ। एउटा पिस बनाएको 20 दिन्छु भन्यो भने कति पिस बनायो पिसको बेसमा दिनु पर्यो, हामीलाई आवर चाहिएको छैन। अब यहाँनिर लेबरको वेजेस दिँदा, लेबरलाई वेजेस दिँदा ल total wages equals to, अब हामीलाई यो हेरेर बनाउने क्वेसन चाहिँ यदि लेबरले पिसको बेसमा लिन्छु भन्यो भने कति पिस बनायो हाम्रो फ्याक्ट्रीमा भन्ने चाहियो हामीलाई। यदि लेबरलाई हामीले पर आवरको बेसमा दिन्छु भनेको छ भने कति आवर काम गर्यो, त्यो हामीले पिसमा एग्रिमेन्ट गरिसकेको भएर यहाँ कति पिस प्रडक्ट गर्यो त्यो चाहियो। ल total production unit into यही है wages rate per unit. ल यो wages rate per unit already given छ 20। र मैले तपाईँलाई के भनेको थिएँ, यो दुईटा हेर्नु होला भनेको थियो। यो दुईटा कसरी हेर्नु होला भनेको थियो भने मैले यदि दुईटै युनिटमा छ भने, डिभाइड गर्नु, एउटा युनिटमा र अर्को आवरमा दिएको छ भने त्यहाँनिर तपाईँले जहिले पनि मल्टिप्लाई गर्नु होला भनेको थिएँ मैले। यहाँनिर हामीलाई युनिट चाहिएको भएर हामीले चाहिँ यहाँ मल्टिप्लाई गर्छौँ। अब यहाँनिर हामी के गरिदिन्छौँ भने एउटा युनिटमा छ, एउटा आवरमा छ, युनिट र आवर छ भने त्यहाँनिर मल्टिप्लाई हुन्छ भनेर भनेको थिएँ मैले। यहाँनिर हामी गर्छौँ अब 240 इन्टु 10 गरेर यसलाई चाहिँ मल्टिप्लाई गर्ने है। यदि यहाँ युनिट भयो भने यसले चाहिँ यसलाई डिभाइड गर्ने, यो दुइटै युनिट छ, दुइटै युनिट छ भने डिभाइड गर्ने, एउटा युनिटमा छ एउटा आवरमा छ भने त्यहाँनिर हामी के गर्छौँ, यो मल्टिप्लाई गराउँछौँ। यो सबै मल्टिप्लाई गर्दाखेरि लेबरले 200, अब हामी कति युनिट्स बनाए त त्यो युनिट बनाएको चाहिँ टोटल 48,000 चाहिँ लेबर चार्ज लिँदो रहेछ। अथवा हाम्रो फ्याक्ट्रीले लेबरलाई यो समयमा काम गरेको 48,000 चाहिँ पेमेन्ट गर्दो रहेछ है। त्यो भएर सबभन्दा पहिला यो इम्पोर्टेन्ट छ हामीलाई। वेजेस रेट पर आवर भन्यो भने चाहिँ कति आवर काम गर्यो निकाल्नु, यदि वेजेस रेट पर युनिट भन्यो भने कति युनिट बनायो त्यो चाहियो है। यो चाहिँ गिभनै सार्ने हो। एउटा यो दिन्छ पिस रेटमा। र तपाईँलाई कहिले कहिले एउटा के हुन्छ भने अब यहाँनिर यो यसको लागि यो आउटपुट पर आवर भन्न नदिन सक्छ कहिले काहीँ क्वेसनले। अब यो आवरमा दिएन भने यसलाई कसरी गर्ने त्यो कुरा एउटा सिकाउँछु म क्वेसनमा। यहाँनिर यसलाई चेन्ज गरेर है, यो क्वेसन राम्रोसँग हेर्नु होला। अब यदि त्यो आउटपुट पर आवर दिएन अरे ल सपोज तपाईँलाई कसरी दिन सक्छ भन्दा यहाँनिर वेजेस रेट, ल वेजेस रेट ल पर युनिट, आज हामी युनिट अथवा पिसमा डिस्कस गर्दैछौँ। ल रुपिज 50 भन्यो, ल एउटा पिस बनाएको लेबरले 50 रुपिज लिन्छ भनेर भन्यो। अनि अर्को तपाईँलाई के दिन सक्छ भने टाइम रिक्वायर्ड अथवा रिक्वायर्ड टाइम भन्न सक्छ, रिक्वायर्ड टाइम पर युनिट ल इक्वल्स टु 30 मिनट्स भनिदिन सक्छ। यहाँ तपाईँलाई आउटपुट पर आवर दिएन, हेर्नु त। ल यहाँनिर चाहिँ वेजेस रेट पर युनिट भनेको लेबरले एउटा पिस बनाएको 50 रुपिज लिन्छु भनेको छ र रिक्वायर्ड टाइम पर युनिट एउटा पिस बनाउनलाई 30 मिनट्स लाग्छ भनेको। ल अब यहाँनिर हेर्नु है त। अनि अर्को तपाईँलाई के दिन सक्छ भने यहाँ टोटल वर्किङ our भनेर दिन सक्छ। ल total working hour ल इक्वल्स टु ल उसले सपोज ल 200 आवर चाहिँ उसले काम गर्यो अरे। यहाँ हेर्नु है, यस्तो बेलामा तपाईँलाई यहाँ आउटपुट पर आवर दिएको छैन, हेर्नु त। यहाँनिर योभन्दा अगाडिको क्वेसनमा हेर्नुभयो भने त्यहाँ आउटपुट पर आवर भनेर दिइरहेको थियो, तपाईँलाई 1 घन्टा काम गरेको लेबरले यति पिस बनाउन सक्छ है भनेको थियो, यहाँ दिएको छैन तपाईँलाई। त्यसो यसलाई कसरी चेन्ज गर्नु, अब यसलाई चेन्ज गर्नुपर्छ तपाईँले है। यसलाई कस्तो बेला कसरी चेन्ज गर्ने, पहिला यसलाई राखौँ। ल वेजेस गिभनमा wages rate per hour per unit, ल लेबरले एउटा युनिट बनाएको रुपिज 50 लिन्छ भन्यो। ल लेबरले एउटा पिस बनाएको 50 लिन्छ, यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, किनभने यसैले क्वेसन हाम्रो तलको त्यो लेबरलाई दिने जुन फर्मुला छ यसले चाहिँ त्यो स्ट्रक्चरलाई चेन्ज गर्छ। अब यहाँ राम्रोसँग हेर्नु है तपाईँले, अघि क्वेसनले के भनेको थियो भन्दा अघिको क्वेसनमा 1 आवर लेबरले काम गर्दा यदि फ्याक्ट्रीमा 1 घन्टा काम गर्यो भने 10वटा युनिट बनाउँछ भनेको थियो। यसलाई के पनि भन्न मिल्छ भने 1 आवर भनेको 60 मिनट्स पनि त भन्न मिल्छ नि। ल 60 मिनट्समा, ल 60 मिनट्समा तपाईँको 10 युनिट्स बनाउँछ भने त भन्न मिल्यो नि त। यहाँ थोरै मिस्टेक भएछ। ल यहाँनिर हेर्नु है त, ल यो 60 मिनट्स भन्नु र 1 आवर भन्नु एउटै हो है, नझुकिनु फेरि। 1 घन्टा भन्नु र 60 मिनट्स भन्नु एउटै हो। अब यहाँ हेर्नु त, 30 मिनटमा काम गर्यो भने एउटा पिस बनाउँछ पर युनिट। भन्न खोजेको 30 मिनटमा एउटा पिस बनाउँछ, एउटा युनिट बनाउँछ भने 30 मिनट भन्दा आधी घन्टा हो। त्यसो भए 60 मिनट्समा यसरी चेन्ज गर्नुपर्ने हुन्छ तपाईँले। ल 60 मिनट्समा 2 युनिट बनाउँछ, 30 मिनट भन्नु त आधी घन्टा हो। यदि फ्याक्ट्रीमा आधी घन्टा काम गर्यो भने क्वेसनले भनेको छ भने त आधी घन्टामा एउटा पिस बनाउँछ भनेको छ नि त। ल आधी घन्टामा एउटा पिस बनाउँछ भने 1 घन्टामा दुईटा पिस बनाउँछ, 60 मिनट भन्नु नै 1 आवर हो। यसलाई यसरी चेन्ज गरिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई आउटपुट पर आवर क्वेसनमा नदिन सक्छ। यहाँनिर के दिएको छ त भन्दा रिक्वायर्ड टाइम पर युनिट, एउटा पिस बनाउनलाई 30 मिनट दिइरहेको छ। ल 30 मिनटभित्रमा तिमीले एउटा पिस बनाइसक्नुपर्छ भनेर कम्पनीले चाहिँ उसले के दिइरहेको छ, स्ट्यान्डर्ड टाइम दिएको छ है। 30 मिनटमा एउटा बनाऊ, त्यसो भए 30 मिनटमा एउटा बनाउँछ भने 1 घन्टामा दुईटा बनाउँछ। अनि तपाईँलाई कहिले कहिले क्वेसन के भनिदिन सक्छ भने required time per unit, required time per unit एउटा पिस बनाउनलाई 20 मिनट लाग्छ भन्न सक्छ। एउटा पिस बनाउनलाई 20 मिनट लाग्छ, दुईटा पिस बनाउनलाई 40 मिनट लाग्न सक्छ, तिनटा पिस बनाउनलाई 60 मिनट लाग्न सक्छ।
यो पनि जान्नुपर्ने छ तपाईँले। र 60 मिनट्स भनेको 1 घन्टा हो। त्यसो भए 1 घन्टामा चाहिँ 3टा पिस बनाउँछ है भनेर हामीले जहिले पनि 1 आवरमा कन्भर्ट गर्ने। त्यो मिनटमा दिएको छ भने त्यो मिनटमा दिएकोलाई आवरमा कन्भर्ट गर्नुलाई 30 मिनट भन्यो या तपाईँलाई 20 मिनट भन्यो या 10 मिनट भन्यो भने त्यसलाई 1 आवरमा कन्भर्ट गर्नुभयो। त्यसो भए हामीले यहाँनिर के थाहा भयो भन्दा 30 मिनटमा एउटा पिस बनाउँछ भने 1 घन्टामा दुईटा बनाउँछ भन्ने थाहा। हामीलाई 1 आवरको चाहियो, त्यही भएर यहाँ मैले लेख्यो आउटपुट, त्यसलाई चेन्ज गरेँ है त मैले, आउटपुट पर आवर। 30 मिनटमा एउटा बनाउँछ भने 1 आवरमा दुईटा युनिट बनाउँछ। यसलाई चेन्ज गरेँ भने यसरी चेन्ज गर्नुलाई तपाईँले 30 मिनटमा भन्यो 20 मिनटमा भन्यो नि उसमा के अरे 1 आवरमा कन्भर्ट गर्नु। र अर्को यो चाहिँ जस्ता तस्तै छ भने टोटल वर्किङ our ल 200 आवर्स। ल एउटा आवर एउटा युनिट भयो भने त्यो जहिले पनि मल्टिप्लाई हुन्छ भनेर हामीले भनेको थियो है। अब यहाँनिर हेर्नु, अब यहाँ लेबरलाई वेजेस दिँदाखेरि तपाईँले पिस रेट सिस्टम होस् या टाइम रेट सिस्टम होस्, टोटल वेजेस त लेख्नै पर्यो। अब लेबरलाई वेजेस कसरी दिने भन्दा उसले पिसमा लिन्छु भनिसक्यो, उसले पिसमा पैसा लिन्छु भन्यो भने कति आवर काम गरेको हो भनेर निकाल्न मिल्दैन, त्यो बेसमा उसले पैसा लिँदैन भने पिसको पैसा लिन्छ। त्यसो भए कति पिस बनायो, कति आउटपुट बनायो त, ल total production unit, ल टोटल प्रडक्सन युनिट कति पिस बनायो र एउटा पिस बनाएको चाहिँ उसले 50 लिन्छु भनेको छ। ल वेजेस रेट पर युनिट, ल वेजेस रेट पर युनिट, ल टोटल प्रडक्सन। अब यो वेजेस रेट पर युनिट तपाईँले माथि 50 दिएको छ, यो दुईटा हेर्ने, यो दुईटा एउटा आवर एउटा युनिटमा छ भने मल्टिप्लाई हुन्छ भनेर पनि तपाईँले भनेको थियो। 200 इन्टु 2 यो 400 भयो। ल यो सबै मल्टिप्लाई गर्दा आयो 20,000। ल लेबरले 20,000 चाहिँ लेबरको आफ्नो चार्ज लिँदो रहेछ है। अब यहाँनिर तपाईँले यसरी मिनट दियो भने त्यो मिनट भन्दा नि 1 आवरमा कन्भर्ट गर्नुलाई त्यो मिनटमा निकाल्नु भयो भने फेरि तपाईँलाई गाह्रो बन्नेछ। र अब यहाँ यसरी मैले तपाईँलाई यहाँनिर भनिदिएको छु, केही आइडिया दिएको छु, 20 मिनटमा एउटा बनाउँछ होइन, क्वेसनले भनिदिन सक्छ तपाईँलाई, के भनिदिन सक्छ भन्दा 20 मिनट चाहिँ फ्याक्ट्रीमा काम गर्यो भने 20 मिनटमा एउटा बनाउन सक्छ। 20 मिनट त हाम्रो 1 आवर होइन नि त, त्यसो भए 20 मिनटमा एउटा बनाउन सक्छ भने 40 मिनट हुँदा डबल भयो, 40 मिनटमा दुईटा युनिट बनाउन सक्छ। 60 मिनट्समा 3 युनिट्स बनाउँछ भने 60 मिनट्स भनेको त 1 आवर हो नि त, त्यसो भए 60 मिनट्स लेख्नु र 1 आवर लेख्नु एउटै हो। त्यसै 1 आवरमा 3 युनिट बनाउँछ, यसरी गर्नुलाई। अनि तपाईँलाई अर्को के पनि भनिदिन सक्छ, अर्को भन्दाखेरि कहिले के भनिदिन सक्छ भने 2 आवरमा 2 घन्टा काम गर्यो भने 10 युनिट बनाउँछ भनेर भन्न सक्छ। 2 घन्टा हेर्नु त, यदि फ्याक्ट्रीमा 2 घन्टा बसेर काम गर्यो भने 2 आवर्स है यो, 2 घन्टा काम गर्यो भने 10वटा पिस बनाउँछ भने 1 आवर बस्यो भने कति बनाउँछ भन्दा आधी बनाउँछ, 5 मिनट्स। तपाईँले 2 घन्टा भन्यो भने पनि त्यसलाई 1 आवरमा कन्भर्ट गर्नु, मिनटमा दियो भने पनि 1 आवरमा कन्भर्ट गर्नु होला। आउटपुट जहिले पनि 1 आवरमा राख्नु होला। यो आउटपुट भनेको 2 घन्टाको 4 घन्टाको भने पनि त्यसलाई 1 आवरमा कन्भर्ट गर्नु होला है, मिनटमा भने पनि आवरमा कन्भर्ट गर्नु होला। अनि मात्र यो मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने त्यहाँनिर सहज हुन्छ तपाईँलाई। र मलाई आशा छ यो आजको कन्सेप्टले चाहिँ तपाईँलाई यो अकाउन्टिङ फर लेबरमा भएको कन्फ्युजन चाहिँ यहाँबाट हट्नेछ है त।